यार मैले त्यो बेला भुल भयो भनेर तिमीले मलाई एक्सक्युज दिन्छ कि? देश एक्सक्युज हुँदैन कि भाइ, देश प्राण हुन्छ कि। त्यो बेला के भन्नुहुन्छ, गाली ठुलो कि देश ठुलो तेरो लागि? तिम्रो लागि मैले सोचिरहेको थिएँ, तिमीलाई गाली ठुलो कि देश ठुलो?
मलाई त देश ठुलो।
अनि आफ्नो प्रियहरूलाई गाली दिन्छ नि, मैले बाटोमा हिँड्ने बटुवालाई गाली दिएछु र मैले।
अनि धम्की पनि दिनुभएछ त नि, जोगिएर बस मसँग भनेर बालेनलाई।
म त के हान्छु कि उसले हान भनेको छु म त।
अनि हान्नुहुन्छ बालेनलाई? हिम्मत छ?
हिम्मत रे मासालाई करङ भान्छ तँलाई खोज्छ तँलाई हानिदिन्छु म त। त्यस्तो मान्छे म अन्याय हेर्न नसक्ने मान्छे हो भाइ।
हो र?
जो मान्छेले गरिबको सेन्टिमेन्ट चाहिँ किनेर सेन्टिमेन्टमा बलेर चाहिँ यहाँ पुगेर गरिबलाई नै लट्याउने मान्छे सही हो त?
सबैको प्यारो हो त फेरि अहिले त।
खै घन्टा मलाई मेरो के को प्यारो त्यो मलाई त त्यस्ता मलाई त कति आयो कति गयो यो 5 वर्षवालाहरू हामी जस्तो
अबको प्रधानमन्त्री हो, 5 वर्ष नभन्नु, बालेन शाह।
को त्यो बेला हेरौँला नि इलेक्सन कसरी हुन्छ हेरौँ भने कि अहिलेसम्म त दैलो पनि निस्केन यार, पुरा चाहिँ जेएनजीहरूलाई पुरा बुस्ट गरेर उठाइदिएर मलाई 80जना पुगिसक्यो। बरु बालेन म तिलाञ्जली दिन जाँदैछु। यो म त त्यो बेला भाग पनि लिएको, तैँले त उस्काए मात्र साला बुस्ट हानिदियो, त स्क्रिप्ट राइटर होस्, त्यो पात्र हो म जेएनजीको फादर। त्यो इलेक्सनमा त्यो जेएनजीको आन्दोलनमा सक्रिय भएको मान्छे म। जेएनजी भनेको मेरो छोरा समान हो सबै। त्यसको प्रब्लम भन्यो उसको आमा बाउको प्रब्लम, उसको आफ्नो प्रब्लम, जो पढे लेखेको काम नपाएको प्रब्लम भएर म गएको भाइ। सुटिङ रोकेर गएको मकवानपुरे डन गर्दाखेरि तँ कहाँ थिइस्?